मैले नै हो ढुङ्गा हान्या, मैले नै हो फुल, हलचल हलचल ल्याउने मन मेरो के को भुल, हलचल हलचल ल्याउने मन मेरो के को भुल। त्यस्तो हुँदैन, त्यस्तो त हुँदैन, त्यस्तो म त्यो हँसाएको। सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग। उ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दी बस्न दिलमा, हिजो निम्ता दी बस्न दिलमा, आज काँडे तारले बारेर गई, उ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। सरले जित्नु भएको भयो 4-5 वर्ष। नैना रेशम, नैना रेशम, नैना रेशम, नैना रे।
आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई स्वागत छ न्यू इभेन्ट्स अनलाइन टिभीमा। आज म कुराकानी गर्नको लागि उपस्थित भइसकेको छु। मसँग हुनुहुन्छ एकदमै सुरिलो स्वरकी धनी, भर्सटाइल गायिका भने पनि हुन्छ उहाँलाई, राधिका भण्डारीजी। राधिकाजी, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
राधिकाजी, यहाँसँग कति मिठा मिठा गफ गरिरहँ जस्तो लागिरहेछ, तर गफ गर्नुभन्दा अगाडि कसरी गफ गरौँ भनेर म पनि सोचिरहेको छु, एकदम गम्भीर भइरहेको छु, यहाँलाई के के प्रश्न गरौँ भनेर। यहाँले एउटा मिठो गीत गाइदिनु भयो भने मलाई पनि अझै धेरै फुर्त्यो कि जस्तो लागिरहेछ मलाई। के भन्नुहुन्छ तपाईँ?
हुन्छ, गीत त अब गाइ नै हाल्छु, त्यस्तो गीतै गाएको मान्छे हो होइन। मेरो गीतहरू त थुप्रै छ, मैले धेरै भजन, आधुनिक गीतहरू, राष्ट्रिय गीत भयो, बाल गीत भयो, धेरै गीतहरू छ। तर म अहिले चाहिँ मेरो आफ्नो एउटा गीत गाउन चाहन्छु, जुन गीतको रचना छ हाम्रो आदरणीय वरिष्ठ रचनाकार राजेन्द्र थापाज्यू, अनि सङ्गीत चाहिँ मेरो आदरणीय गुरु चण्डी प्रसाद काफ्लेज्यूको छ। म थोरै सुनाउँछु। मैले नै हो ढुङ्गा हान्या, मैले नै हो फुल, हलचल हलचल ल्याउने मन मेरो के को भुल, हलचल हलचल ल्याउने मन मेरो के को भुल, मैले नै हो ढुङ्गा हान्या, मैले नै हो फुल, हलचल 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 ल्याउने मन मेरो के को भुल, हलचल हलचल ल्याउने मन मेरो के को भुल, हलचल हलचल ल्याउने मन मेरो के को भुल। Thank you.
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई पनि हलचल हलचल पक्कै पनि भइसकेको छ भन्ने मैले विश्वास लिएको छु। राधिका भण्डारीलाई तपाईँले सुनिसक्नुभयो। म थोरै उहाँको बालापनको कुरा गर्छु। यहाँको जन्म कहाँ भयो?
मेरो जन्म चाहिँ धादिङ जिल्लाको नौबिसे गाविस, अहिले त अब उडा भयो होइन, खानीखोला भन्ने ठाउँ भएको हो। त्यहीँबाट चाहिँ मैले चाहिँ अब सानैदेखि भनौँ न, मेरो बुवाबाट नै म प्रभावित भएको हो। बुवाको कारणले नै म सङ्गीत क्षेत्रमा आएको हो।
यहाँको बाल्यकाल धादिङमै बित्यो।
हजुर, बाल्यकाल त्यहीँ बित्यो, एसएलसी त्यहीँ दिएँ। त्यसपछि काठमाडौँ आएर मलाई म्युजिकै पढ्ने एकदम इन्ट्रेस्ट थियो। मैले ललित कलामा जोइन गर्न खोजेँ, त्यहाँ मेरो इन्ट्रान्स ढिलो भएको कारणले गर्दा म पद्मकन्या गएर इन्टर पढेँ म्युजिकै लिएर। अनि पद्मकन्याबाटै नै मैले ब्याचलर पनि त्यहीँबाट गरेँ म्युजिकमा। त्यसपछि मैले टियुबाट म्युजिकमा मास्टर्स सकाएको नै आज लगभग 7 वर्ष हुन लाग्यो।
राधिका भण्डारीको नाम अहिले चारैतिर सुन्न पाइन्छ, तपाईँका गीतहरू सुन्न पाइन्छन्। म अलिकति तपाईँको स्कुलकै बारेमा, स्कुलमै बस्न चाहन्छु। स्कुलमा त थुप्रै गीतहरू गाइयो होला, स्टेजमा गाइयो होला, क्लासमा गाइयो होला, के याद छ तपाईँलाई?
धेरै याद छ मलाई स्कुलमा। म स्कुलमा सानो हुँदाखेरि नै म स्कुलमा एकदम राम्रो विद्यार्थी पनि हो। म सधैँ फर्स्ट हुन्थेँ स्कुलमा पनि प्रायः होइन। अनि स्कुलहरूमा फेरि केही प्रोग्राम, साङ्गीतिक प्रोग्राम केही आयो कि अब राधिकाले गाउनुपर्छ भन्ने हुन्थ्यो। अनि क्लासमा पनि सरहरूलाई कहिले गीत सुन्न मन लाग्दाखेरि मलाई उभ्याएर गाउन लाउनुहुन्थ्यो। अनि त्यसो गर्दा गर्दा नै मलाई कन्फिडेन्स पनि बढ्यो होइन। अनि फेरि एकदम मेरो घरमा नै मेरो बुवाले हामी राति सुत्ने बेलामा चाहिँ जहिले बुवालाई नारायण गोपाल, तारादेवी, अरुणा लामाको गीत चाहिँ दुई दुईवटा सुनाउनै पर्थ्यो म र बहिनीले। अनि त्यो भएको कारणले गर्दा स्कुलको मलाई धेरै याद छ, धेरै प्राइजहरू पनि पाएको छु होइन। स्कुलमा चाहिँ जस मेरो आवाज सुनेर नै त्यहाँको सर म्यामहरू रुनु पनि भएको छ। म 7 क्लास पढ्दा त्यो पनि मलाई याद छ। अनि उहाँहरूले नै एकदमै तिम्रो एकदमै राम्रो छ, तिमी चाहिँ म्युजिकै लिएर पढ है भन्नुहुन्थ्यो क्या सधैँ। धेरै याद छ।
अघि भर्खर तपाईँको गीतले हलचल हलचल ढुङ्गा मैले नै हाने, फुल पनि मैले नै हाने भन्यो। मान्छे पनि यति राम्रै हुनुहुन्छ, स्वर पनि यति मिठो छ, स्कुलमा कसैले ढुङ्गा हाने फुल हानेन?
त्यस्तो त भएन। हाम्रो पालामा कस्तो थियो भने भनौँ न मेरो 58 सालको एसएलसी हो, लगभग 59 नै भनौँ चैत्रमा भएर। त्यस्तो हाम्रो त्यस्तो माहौलै थिएन कि जब कि हामी त्यो केटाहरूसँग गएर बोल्न पनि डराउँथ्यौँ होइन, उनीहरू पनि आउँदैनथिए। अनि कहिले कहिले त्यो म्याथहरू मिलेन अथवा सरले त्यहाँ कपीमा गरिदिनुहुन्थ्यो उनीहरूकोमा, अनि उनीहरूको हेर भन्दा भन्नुहुन्थ्यो, त्यो भन्दा पनि हामीलाई लिन जान नि डर लाग्थ्यो। त्यस्तो माहौल हुँदैन थियो, त्यस्तो ढुङ्गा हान्ने यताउता भन्ने नै भएन, पढ्नेतिर नै फोकस भयो बढी। अनि गीत सङ्गीतमै।
धादिङबाट एसएलसी सकेर काठमाडौँ आउनुभयो। काठमाडौँमा चाहिँ यो साङ्गीतिक यात्रा कसरी सुरु भयो?
काठमाडौँमा चाहिँ त्यही म 60 सालमा काठमाडौँ आएँ। आएपछि चाहिँ मलाई त्यही मैले अघि नै भनेँ, म ललित कलामा गएँ, त्यहाँ मेरो इन्ट्रान्स ढिलो भयो, त्यसपछि पद्मकन्या नै गएँ। पद्मकन्यामा 60 सालमै इन्टरमा जोइन भएँ सङ्गीतै लिएर। अनि त्यस पछाडि 60 सालमै मैले रेडियो नेपालबाट भोइस टेस्ट खुलेको थियो, त्यहाँ पनि दिएँ। अनि मेरो जुन अब गुरुहरूको पनि मैले कुरा गर्नुपर्छ, मैले चाहिँ त्यहाँ एउटा हाम्रो एक महिना सिकेर मैले म उहाँलाई पहिलो गुरु पनि भन्छु, आदरणीय जुगल डङ्गोल सर। उहाँले चाहिँ उहाँसँग एक महिना सिकेर तिनवटा गीत गाउनु पर्थ्यो फरक तालहरूको, अनि नयाँ शब्द नयाँ कम्पोज थियो। उहाँसँग मैले गाउँदाखेरि म पछि सेलेक्ट पनि भएँ होइन। अनि मैले अब सङ्गीत सिक्ने त मेरो पहिल्यैदेखि चाहना, अनि उहाँले मलाई मैले कहाँ छ एकदमै राम्रो सङ्गीत सिक्ने ठाउँ भन्दाखेरि उहाँले चाहिँ यहाँ गान्धर्व सङ्गीत प्रशिक्षण केन्द्र आउँछन्, मेरो गुरु आदरणीय चन्दन कुमार श्रेष्ठकोमा पठाइदिनु भयो। अनि मैले त्यहीँबाट नै 60 सालबाट नै क्लासिकल म्युजिक सिक्न थालेँ। गुरुसँग मैले चन्दन कुमार श्रेष्ठ मेरो गुरुसँग 5 वर्ष मैले सङ्गीत सिकेँ। त्यसपछि फेरि कलेज नै अब इन्टर ब्याचलर पद्मकन्याबाटै सकाएँ। त्यसपछि फेरि केही वर्ष ग्याप भयो। त्यसपछि फेरि मेरो गुरु उहाँकै आदरणीय गुरु चन्दन कुमार श्रेष्ठकै चेला हुनुहुन्छ चण्डीप्रसाद काफ्लेज्यू, उहाँसँगै गएर फेरि 3 वर्ष फेरि सङ्गीत सिकेँ। 7-8 वर्ष त मैले सङ्गीतै सिकेँ, क्लासिकल म्युजिक होइन। अनि त्यसपछि मास्टर पनि सकाएँ। यसरी नै काठमाडौँको सुरुवात यसरी नै भयो।
विवाहित हुनुहुन्छ?
हजुर।
यो परिवार पनि चलाउनु पर्ने अनि साङ्गीतिक यात्रालाई पनि अगाडि बढाउनु पर्ने, यसले कतै तालमेल बिग्रेको त छैन?
यस्तो बिग्रेको चाहिँ छैन, तर मेरो केही समय ग्याप चाहिँ भयो। किनभने हामी अब यो फिल्डमा, प्र्याक्टिकल फिल्डमा, म्युजिक फिल्डमा लागिसकेपछि बच्चा भएपछि अलिकति गाह्रो हुन्छ, किनभने बच्चालाई टाइम दिनुपर्छ, म्युजिक पनि त्यस्तै छ, टाइम दिइरहनुपर्छ होइन। त्यसले गर्दा मेरो कति प्रोग्रामहरू हुन्थ्यो, म मेरो बच्चाको कारणले गर्दा म छोड्थेँ, कति भनौँ न स्टेज प्रोग्रामहरू पनि मैले छोडेको छु। त्यो गाह्रो हुन्छ, अब हेरिदिने मान्छे नहुँदा चाहिँ धेरै नै गाह्रो हुन्छ। तर पनि अब अहिले मेरो बच्चा छ, मैले केही गर्न सक्दिनँ भन्ने कन्सेप्ट राखेर भन्दा त्यसै नै हुन्छ।
बिस्तारै बिस्तारै जति सकिन्छ त्यति गर्नुपर्छ, मलाई त्यस्तो लाग्छ।
अहिले घरबाट यहाँहरूलाई कति धेरै सपोर्ट छ या छैन? किनभने यो सङ्गीत फिल्डमा लाग्ने, जुन आर्ट फिल्डमा लाग्नेहरूलाई अलिकति पारिवारिक सपोर्ट चाहिँ अलिक नमिल्ने, अलिकति दबाबमा बस्नुपर्ने भन्ने हामीले सुन्छौँ र भई पनि त्यो राखेको छ। यहाँलाई कतिको सहज छ?
होइन, मलाई त्यस्तो छैन। मेरो श्रीमान नै सिङ्गर हो होइन, सिङ्गर राज सिग्देल हुनुहुन्छ। उहाँ आफै पनि सिङ्गर भएको, हामी क्लासमेट पनि हो म्युजिकको। त्यस्तो हुँदैन, हामी एकअर्कालाई एकदम सपोर्ट गर्छौँ, राम्रो छ।
दर्शक महानुभावहरू, राधिका भण्डारीजीको भर्खरै पनि सांस्कृतिक संस्थानको मिनी प्रेक्षालयमा एकल साँझ भएको थियो। मैले पनि एकल साँझ हेर्ने मौका पाएको थिएँ। यति धेरै भेराइटीका गीतहरू यहाँले गाउनुभयो त्यति बेला। शास्त्रीय पनि गाउनुभयो, आधुनिक पनि गाउनुभयो, लोक पनि गाउनुभयो, फिल्ममा पनि गीत गाइरहनु भएको छ। यो सबैवटा विधालाई एकैचोटि अगाडि बढाएर लाँदा कतिको कठिनाइ छ या सजिलो छ?
यस्तो हो, अब गाउन त सबै गाइन्छ होइन, तर कुनमा आफू पोख्त छु भन्ने कुरा त आफूलाई पनि थाहा हुन्छ। तर अब कोही चाहिँ भर्सटाइल भन्दा त अलिक कममा नै हुन्छ। मलाई चाहिँ म सबै खालको गीतहरू गाउन सक्छु। अब त्यो मलाई अझै सबै खालेमा पनि कुन चाहिँ सुट हुन्छ चाहिँ त्यो चाहिँ अरूहरूले, दर्शक श्रोताहरूले नै मूल्याङ्कन गर्ने कुरा हो। त्यही हो, त्यस्तै लाग्छ।
के अरे यहाँले फिल्महरूमा पनि गीत गाउनु भएको छ, एउटा कुनै फिल्मको एउटा सानो गीत सुन्न पाइन्छ दर्शकहरूको लागि?
हजुर, गाएको छु मैले। नैना रेशम भन्ने फिल्ममा नि टाइटल सङ गाएको थिएँ, हाम्रो दाई बसन्त सापकोटा दाईको सङ्गीत रहेको छ। अनि अरू भाग्य लेख्ने दैवहरू भयो। कति त मलाई फिल्मको नाम आउँदैन, कति मुभीमा मैले गीत गाउँदाखेरि कुनै बने मुभीहरू, कुनै बन्दै पनि बनेनन् होइन। म त्यो टाइटल सङ चाहिँ थोरै सुनाइन्छु है। नैना रेशम, नैना रेशम, नैना रेशम, नैना रेशम। यो चाहिँ टाइटल सङ थियो।
दर्शक महानुभावहरू, तपाईँले राधिका भण्डारीलाई सुनिरहनु भएको छ। यति मिठो सुरिलो स्वरकी धनी राधिका भण्डारीसँग हामीले कुराकानी गरिरहेका छौँ। सङ्गीतमा यति लामो समय यहाँले सङ्घर्ष गरिसक्नुभयो, काहीँ कतै यो यात्रामा आइरहँदा कुनै दिन मलाई दुःख लागेको कुनै एउटा क्षण यहाँलाई?
त्यस्तो दुःख लागेको त छैन है। जस्तो अब कुनै कम्पिटिसनहरूमा गएँ भनेदेखि अब काहीँ गएर आफूले राम्रो गाएको छु भन्ने त अब थाहा हुन्छ होइन, अरूहरूले पनि भन्दाखेरि। अनि त्यस्तोमा अब पहिला पहिला जुन पोजिसनहरू केही पनि नआउँदाखेरि चाहिँ दुःख लाग्थ्यो पहिला चाहिँ, अहिले चाहिँ त्यस्तो लाग्दैन। दुःख र सुख त आफ्नै विचारले नै दिन्छ होइन। अहिले चाहिँ त्यही कम्पिटिसन हो, कहिले को हुन्छ कहिले को हुन्छ, ठिकै छ जस्तो लाग्छ, त्यस्तो लाग्दैन।
अहिले त के अरे सङ्गीतहरू गीतहरू बनिरहेका छन्, तर अहिले यो गीत सुन्ने भन्दा पनि हेर्ने धेरै दर्शकहरू भए, यसमा तपाईँको के प्रतिक्रिया छ?
अब यस्तो हो, अब भनौँ न हाम्रो अब समय पनि परिवर्तनशील छ भने जस्तै जमाना पनि चेन्ज छ होइन, त्यो अब पुस्ता पनि चेन्ज छ। अब पहिला पहिला गीतहरू एकदमै सुन्ने खालको, एकदमै आनन्द लिएर सुन्ने खालको गीतहरू हुन्थ्यो, शब्द पनि त्यस्तै हुन्थ्यो, सङ्गीत पनि त्यस्तै हुन्थ्यो। अब आजकल विभिन्न महोत्सवहरू हुन्छ होइन, विभिन्न प्रोग्राम हुन्छ, स्टेज प्रोग्राममा अब मान्छेले एकदमै स्याड गीत गाएर झुलेर बस्दैनन् कि कोही पनि है, हेर्ने नाच्ने रमाइलो गर्ने नै हो, यहाँ किन आइन्छ रमाइलो गर्ने, त्यस्तो कन्सेप्ट हुन्छ। अनि त्यस्तो गर्दा चाहिँ राम्रो सिङ्गरहरूलाई पनि ओहो स्टेजको लागि गीत चाहियो नि भनेर त्यसरी नै गरिन्छ क्या। त्यसो हुँदा हुँदै माहौल त्यसरी नै बन्छ। खास अब यो दुइटैको आफ्नो महत्त्व होला।
सोसियल मिडियाहरूमा पनि एकदम म्युजिक भिडियो भयो भने चाहिँ दर्शकहरूले गीत हेरिदिने सुनिदिने, अनि अडियो मात्रै भयो भने चाहिँ नसुनिदिने पनि अलिकति प्रचलन बढेको छ अहिले।
त्यो त अब श्रोताहरूमै धैर्यताको कमी पनि भन्छु म होइन, किनभने अब हामीले चाहिँ अब कुनै गीत छ भनेदेखि, राम्रो गीत छ भने त मार्क गरेर हो यो गीत राम्रो छ भनेर सुन्छौँ नै होइन। अब त्यस्तो खालको त्यो श्रोता पनि एउटा क्याटेगोरी हुन्छ नि, फरक फरकको हुन्छ नि, कसैलाई अब त्यस्तै गीत मनपर्नेले त्यस्तै गीत सुन्छन् पनि, मन नपर्नेले आए यो भिडियो रहेनछ सुन्दिनँ भन्छन्, त्यो कमन कुरा नै हो।
यहाँ आफै गायिका हुनुहुन्छ, कहिले कहिले गीतहरू कम्पोज आफै पनि गर्नुहुन्छ, यहाँ गीत चाहिँ कतिको सुन्नुहुन्छ?
सुन्छु म, सबैको गीत सुन्छु, सबै खाले गीत सुन्छु, क्लासिकल पनि सुन्छु, आधुनिक पनि सुन्छु, सबै खालको गीत सुन्छु कि मलाई सुन्न मन पर्छ। म सबैलाई रेस्पेक्ट गर्छु, सबैमा आफ्नो आफ्नो एउटा क्षमता हुन्छ होइन। यो त नराम्रो, यो राम्रो, यो वरिष्ठ, म यस्तो, यिनीहरू के छ र, त्यस्तो मलाई कहिले पनि आउँदैन। सबैको सुन्नुपर्छ, जब कि कानले सुन्न लायक स्वर चाहिँ हुनु पर्यो फेरि होइन। अब त सुन्नै लायक छैन भने चाहिँ सुन्दिनँ, नत्र भने चाहिँ जस्तो खालको गीतहरू पनि सुन्छु, सबैलाई सुन्ने बानी नै बसाल्छु म।
दर्शक महानुभावहरू, राधिका भण्डारीसँग हामीले कुरा गरिरहेका छौँ। सुरिलो स्वरकी धनी, धेरैभन्दा धेरै मिठो मिठा गीतहरू गाइसक्नु भएको छ। म यहाँसँग थोरै रमाइलो कुराकानी गर्न चाहन्छु। यो यात्रासम्म आइपुग्दाखेरि यहाँलाई एकदमै खुसीभन्दा खुसीले त्यो सीमा पार गरेको कुनै एउटा क्षण यो साङ्गीतिक यात्रामा लाग्दाखेरि?
त्यस्तो धेरै खुसी खुसी भन्ने त छैन होइन, तर जे होस् मैले अब भनौँ न, अब पहिला पहिला चाहिँ म सिक्दै गरेको कामहरू अलिकति आफूलाई असन्तुष्टि हुन्छ पछि गइसकेपछि। अब अहिले अब आफूले सिकेर गरेको कामहरू चाहिँ त्यो बेलाको भन्दा आफूलाई धेरै नै सन्तुष्ट पाउँछु होइन। त्यही हो, त्यस्तो खुसी एकदमै ओहो मै भन्ने चाहिँ त्यस्तो चाहिँ छैन अहिलेसम्म। हजुर।
तपाईँहरू त के अरे दुईजनै के साङ्गीतिक यात्रामा हुनुहुन्छ, दुईजना मिलेर सँगै गीत गाउने माहौल मिलेको छ कि छैन?
सँगै गाउने माहौल भन्दा पनि उहाँको जुन उ जितेर गई हारेर गई भन्ने जुन गजल छ त्यो चाहिँ एकदम हिट छ होइन। त्यसमा चाहिँ मैले अगाडिको फिमेलको आलापहरू, बिचमा जुन कोरस टाइपकोहरू त्यो चाहिँ मैले गरेको हो। अनि एउटा होमस्टेको गीत चाहिँ हामी सँगै गाएको थियौँ। मलाई त्यतिखेर त्यो चाहिँ मलाई ठ्याक्कै याद भएन। अरू गीत भने चाहिँ सँगै गाउने चाहिँ माहौल त्यति मिलायो, हामी गर्ने भन्ने चाहिँ सोचमा छौँ डुएट सङहरू।
यो डुएट कहिलेसम्म सुन्न पाइन्छ के यहाँलाई?
छिटै सुन्न पाइन्छ अब।
दर्शक महानुभावहरू, तपाईँहरूलाई पनि प्रतीक्षाको घडी हुनसक्छ। उहाँहरू दुईजनै सिङ्गर हुनुहुन्छ, उहाँहरूको डुएट गीत पनि आउँदैछ। एकचोटि यो जितेर ऊ जितेर गई या हारेर गई भन्ने गीत श्रीमानकै भए पनि तपाईँले एकचोटि श्रीमानकै भए पनि एकचोटि तपाईँकै आवाजमा सुनाउन कस्तो सुनिँदो रहेछ यो?
हजुर। यो गीतको चाहिँ शब्द रचना हाम्रो पुरुषोत्तम ढुङ्गेलज्यूको छ, अनि मेरो यो सङ्गीत चाहिँ मेरो गुरु चण्डीप्रसाद काफ्लेज्यूको रहेको छ। अनि यसमा अगाडि आलापहरू पनि मैले नै गराएको थिएँ, थोरै गाउँछु। सा ग म प ग म पनि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग। उ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता द बस्न दिलमा, हिजो निम्ता द बस्न दिलमा, आज काँडे तारले बारेर गई, उ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। रु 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 रु।
राज सरले जित्नुभएको छ कति भयो?
सरले जित्नु भएको भयो 4-5 वर्ष।
दुईजनै साङ्गीतिक यात्रामा हुनुहुन्छ, दुईजनैले नै एउटै सेक्टरमा काम गरिरहँदा कतिको सहज या कतिको अप्ठ्यारोहरू पर्दो रहेछ त?
होइन, सहज चाहिँ धेरै हुन्छ होइन अप्ठ्यारोको तुलनामा। अप्ठ्यारो त अब कहिलेकाहीँ दुवैजना हिँड्ने भएपछि बाबुलाई बच्चालाई कसले केयर गर्छ भन्ने हुन्छ। दुवैजनाको प्रोग्राम आउँदाखेरि कहिले अब बच्चा हेरिदिने मान्छे नहुँदाखेरि चाहिँ गाह्रो हुन्छ त्यो बेलामा चाहिँ। तर सहजता चाहिँ कस्तो हुन्छ भने अब एकअर्काबिच अब जस्तै उहाँले कम्पोज गर्नुभयो भने मलाई सुनाउनुहुन्छ कस्तो छ के छ, मैले यहाँ यस्तो भन्न पाउँछु होइन। मैले गर्दाखेरि पनि प्रोग्रामहरू गर्दाखेरि यहाँ होइन यहाँनिर यस्तो छ भन्ने भनिन्छ भनौँ न। अनि अब दुवैजना म्युजिकको भएको कारणले गर्दा चाहिँ धेरै सहजता हुन्छ।
बिहान दुवैजना सँगै रियाज गर्नुहुन्छ?
कहाँ नै दुवैजना त सँगै रियाज गर्नै मिल्दैन एक त होइन, अब त्यो आफ्नो रियाज छुट्टै हुन्छ, उहाँले गर्नुहुन्छ अनि मैले उहाँको टाइम सकेपछि मेरो टाइम भएको बेलामा दिउँसो गर्छु म बाबुलाई स्कुल पठाइसकेपछि।
सङ्गीतमा यति लामो समय लाग्नुभयो, यो क्षेत्रमा लागेर केही गर्छु भन्ने को पनि अहिले भिड छ, न्यु कमरहरू आइरहनु भएको छ। अब आउने पुस्तालाई, अब आउने साथीहरूलाई के भन्न चाहनुहुन्छ?
यस्तो हो, के गर्छु भन्नेलाई त छ नि होइन, जुनै फिल्डमा पनि छ, मेहनती मान्छेलाई छ। तर सङ्गीतमा चाहिँ कस्तो हुन्छ भने मेहनत मात्रै गर्छु भनेर पनि हुँदैन। फर्स्ट अफ अल त उसको आवाजै हुनु पर्यो, स्वरै हुनु पर्यो होइन। अब मेरो स्वर नै छैन, आवाजै छैन मसँग, अब मैले राम्रो गाउनै सक्दिनँ भनेपछि त मैले जति वर्ष सिकेँ पनि त्यो त काम लाग्दैन नि त। त्यही भएर आफूसँग केही भएकोहरू जुन नेचुरल गड गिफ्ट हो नि त, यो त कला भन्ने कुरा त स्पेसली अझ गायन होइन, त्यो भयो भने चाहिँ मेहनत गर्नुभयो, अब रियाज गर्नुभयो, रियाज पनि फेरि सही गर्नु पर्यो, सही गुरु पाउन पर्यो। फेरि जे पाए त्यही गर्ने अनि 6-7 वर्ष बिताउने गरेर हुँदैन होइन। सही रियाज गर्नु पर्यो, सही गुरु छान्नु पर्यो। अनि उसँग अलरेडी आवाज पनि उसको राम्रो छ, उसलाई राम्रो भगवान्ले एउटा राम्रो आवाज दिएर पठाएको छ भने पक्कै पनि सफलता मिल्छ।
आदरणीय दर्शक महानुभावहरू, सङ्गीत भनेको साधना हो। जति धेरै साधना गर्न सक्यो उति धेरै सफलताका शिखरहरू चढ्न सकिन्छ भन्ने उदाहरणहरू धेरै छन्। राधिकाजी, म यहाँलाई अलिकति कुरो फेरि यही कोट्याउन चाहेँ। यहाँले धेरै एल्बमहरूमा गीत गाउनुभयो, आफ्नो एउटा सोलो एल्बम निकाल्ने तयारी आफूले नगर्नु भएको हो कि या मौका नमिलेको हो कि या मनै नलागेको हो?
होइन, मन नलागेको भन्ने त हुँदैन। कस्तो भने म सिक्दै गएँ अनि सिक्दै गएपछि ओहो मैले धेरै नै गर्नुपर्ने रहेछ होइन। मसँग त पहिला त मसँग त घरमा हुँदा त स्वर मात्रै त थियो नि, जुन अब यो क्लासिकल म्युजिकको कुरा भयो, लाइट सङको कुरा भयो, यो एकदमै फरक छ क्या। अनि मैले अझै पनि सिक्नुपर्छ, अलि राम्रो भएपछि एकदमै अझै राम्रो गरेपछि मात्रै निकाल्छु भनेर सोच्थ्यो। त्यो बिचमा अब मेरो अब भनौँ न घरमा मेरो बच्चा भयो, त्यो पछि उसलाई धेरै टाइम दिनुपर्ने भयो, यता ग्याप भयो, गर्दैछु तैपनि अब आफै बिस्तारै गरेँ। फेरि एक त अहिले बजारको माहौल, अब एल्बम मात्रै निकालेर पनि के गर्ने हो र होइन, जुन लगानी गर्नुपर्छ जुन खालको छ गाह्रै छ। अब त्यति जे पाए त्यही गरेर अब है जसरी पनि काम चलाउ गरेर गर्ने होइन कि, अहिले राम्रै क्वालिटी भएको गीतहरू, अहिले मार्क गर्ने खालको गीतहरू गऱ्यो भने त्यो त पछिसम्म रहिरहने कुरा हो नि त। त्यो भएको हिसाबले मैले धेरै सोचेको हो, बिस्तारै गर्छु।
भनेपछि अब अहिले नयाँ के गर्दै हुनुहुन्छ यहाँ?
नयाँ त अहिले अब अरूको कलेक्सन एल्बममा गीतहरू गरिरहेको छु। अनि अब म्युजिक इन्स्टिट्युट खोल्ने विचारमा छु छिट्टै नै, यो महिना अथवा वैशाख महिनाभित्र नै। अरू भन्दा त अन्त स्कुलहरू गर्छु एक दुईवटा, त्यस्तै नै छ, त्यो प्रोग्राम भन रेकर्डिङ कहिलेकाहीँ त्यस्तै छ अहिले।
दर्शक महानुभावहरू, सङ्गीत सिक्न चाहनुहुन्छ भने वैशाखदेखि राधिका भण्डारीकै सङ्गीत विद्यालयमा यहाँले सङ्गीत सिक्न पाउनुहुनेछ। स्कुलका बच्चाहरूलाई पनि यहाँले सङ्गीत सिकाइरहनु भएको छ। अहिले के मैले पनि सानैमा सङ्गीत पढ्न पाएको भए चाहिँ कस्तो हुन्थ्यो होला भन्ने मनमा लाग्छ कि लाग्दैन बच्चाहरूलाई पढाइरहँदाखेरि?
लाग्छ, एकदमै लाग्छ।
राधिकाजी, रहरले गायिका बन्नुभयो कि करले गायिका बन्नुभयो?
रहरले नै हो, किनकि मेरो घरमा पहिल्यैदेखि साङ्गीतिक माहौल थियो, मेरो बुवा पनि गाउनुहुन्थ्यो, त्यस्तै खालको माहौल थियो। अब गायिका नै त्यस्तो हिट यस्तो म भन्ने त होइन, तर मलाई आफूलाई चाहिँ म सङ्गीतको विद्यार्थी भन्न रुचाउँछु।
पारिवारिक माहौलै साङ्गीतिक माहौल छ थियो भन्नुभयो।
हजुर,
तपाईँलाई अरू कुनै पेसामा जानुपर्छ भनेर पारिवारिक फोर्स भएन?
त्यस्तो भएन, किनकि मेरो बुवाले नै पहिल्यैदेखि मेरो बुवा चाहिँ यो राजा महेन्द्र वीरेन्द्रको पालामा जुन हाम्रो लोक खैँजडी भजन बालन हुन्छ नि छेत्री बाहुनको, त्यो गाउनुहुन्थ्यो। त्यो गाउन मेरो बुवा चाहिँ विशेष नै हुनुहुन्थ्यो। उहाँले त्यो गाइरहने भएको कारणले गर्दाखेरि मेरो छोराछोरीलाई मैले पनि यही फिल्डमा, किनकि यस्तो सङ्गीत जस्तो राम्रो फिल्डमा लगाउँछु भन्नुहुन्थ्यो। बुवाले सधैँ सपोर्ट गर्नुहुन्थ्यो, सानैमा रेडियो नेपाल लैजानुहुन्थ्यो, एकदमै सपोर्ट थियो, अरू कुरामा कर थिएन।
यति लामो साङ्गीतिक यात्रा छ यहाँको, धेरैवटा गीतहरू गाइसक्नु भएको छ, एल्बम पनि निकालिसक्नु भएको छ। यो साङ्गीतिक यात्रा कतिको कठिनाइ छ?
यस्तो हो, अब पहिला नसिक्दाखेरि त यो एकदम इजी नै जस्तो लाग्छ होइन, सिकेपछि अहिले कठिनै जस्तो लाग्छ। किनभने सिकेपछि आफ्नो विक पोइन्टहरू थाहा हुन्छ नि त, ए मैले अझै गर्न बाँकी छ, अझै छ। त्यही पनि म्युजिकलाई त जति बढी निहाल्यो उति नै महासागर लाग्छ, त्यो हिसाबले चाहिँ कठिनै जस्तो लाग्छ। तर आफ्नो एकदमै इन्ट्रेस्टको विषय भएको भएर त्यस्तो गाह्रो त लाग्दैन मलाई।
राधिकाजी, एउटा रमाइलो कुराकानी गरौँ जस्तो लाग्यो मलाई। कहिले कहिले तपाईँ ठस्स रिसाएर बसेको बेला मिठो गीत गाएर कुनै फकाएको क्षणहरू छैन?
त्यस्तो हुँदैन, त्यस्तो त हुँदैन, त्यस्तो म त्यस्तो रिसाएर ठस्स बस्ने भन्ने पनि हुँदैन। त्यो कहिलेकाहीँ त्यसो मुड अफ भयो भनेदेखि अनि कम बोल्ने, त्यसपछि फेरि भइहाल्छ।
गीतै गाएर फकाउने त हुन्न?
हुँदैन, त्यस्तो हुँदैन।
दुईजना साङ्गीतिक माहौलमा हुनुहुन्छ, दुईजना नै रेकर्डिङ स्टुडियोमा हतार हतार जानु पर्यो, खाना कसले बनाउँछ घरमा?
यस्तो हो, अब म त अहिले हतार हतार स्टुडियोमा टाइम दिने त्यस्तो प्रोफेसनल रूपले म आएको छैन। किनभने यस्तो हुन्छ म्युजिक फिल्डमा चाहिँ मैले अब जति नै राम्रो गीतहरू गाए पनि मैले मेरो एउटा गीत एकदमै हिट नभइकन चाहिँ होइन, मान्छेहरूले कस्तो भन्छ नि, यो हिट भएकै पछाडि दौडिने माहौल छ हाम्रो नेपालमा म्युजिकमा चाहिँ। अब जो हिट फलाना सिङ्गर हिट छ नि, अब मैले जति राम्रो गाए पनि उहाँलाई नै लिने भन्ने कुरा हुन्छ क्या। त्यही भएर उहाँ मेरो श्रीमान चाहिँ एकदमै बिजी हुनुहुन्छ अझै रेकर्डिङको क्षेत्रमा। खाना बनाउनु त प्रायः मैले नै बनाउँछु, अनि टाइम भयो भने उहाँले नै बनाउनुहुन्छ घरमा बसेको बेलामा। त्यस्तो त्यो यसले बनाउनु उसले बनाउनु भन्ने छैन।
खाना तपाईँले नै बनाउँछु अनि कहिले कहिले उहाँले पनि बनाउनुहुन्छ भन्नुभयो।
हजुर,
खाना तपाईँले बनाएको मिठो कि उहाँले बनाएको मिठो?
उहाँले बनाएको।
भनेपछि तपाईँलाई खाना पकाउनु नआउने हो र?
खाना पकाउन कति हँसाएको, खाना पकाउन आउँछ तर उहाँलाई अझै राम्रोसँग आउँछ क्या। मलाई कति चाहिँ आउँदैन थियो, कति मासु आइटमहरू कति आउँदैन थियो, उहाँले सिकाउनु भएको थियो। उहाँले चाहिँ असाध्यै मिठो एकदमै भावसँग बनाउनुहुन्छ। भन त मैले नै बनाउँछु, तर मैले बनाएको मलाई मिठो लाग्छ, उहाँलाई फेरि मैले बनाएको मिठो।
उहाँले बनाउने खानामा अलिक बढी सङ्गीत भरिएको हुन्छ
त्यस्तो भन्दा पनि यस्तो हो, खाना चाहिँ अब हामीले नै त्यो भावपूर्ण तरिकाले पकायौँ, अब त्यसमा ठ्याक्क ब्यालेन्स मिल्यो होइन, सबै कुराको नुन बेसार मसलाको भने नि पक्कै मिठो हुन्छ होला।
भने खाना जति धेरै मिहिनेत गरेर बनायो उति मिठो हुन्छ भन्छन्। भनेपछि तपाईँको खानामा अलिकति बढी मिहिनेत कम छ।
त्यस्तो होइन, कम त हुँदैन, तर यस्तो हुन्छ कि त्यसको ब्यालेन्स जान्नुपर्छ नि त सुरु। अहिले त त्यस्तो हुँदैन, त्यो हामीलाई त्यस्तो लाग्छ नि, अब मैले पकाएको कुराहरू अब कोही मेरो घरमा आउनेलाई कस्तो मिठो लाग्छ होइन, जस्तो अब मैले चाहिँ मैले बनाएको खाइरहेको भएर होला, फेरि मैले अर्को नेक्स्ट अर्को ठाउँमा जाँदाखेरि मलाई फेरि उहाँले पकाएको कस्तो मिठो लाग्छ नि त, त्यस्तो होला, फरक टेस्ट हुन्छ होला सायद।
नानीलाई स्कुल कसले बढी पुऱ्याउनुहुन्छ?
नानीलाई
बाबुलाई स्कुल कसले बढी पुऱ्याउनुहुन्छ?
बाबुलाई प्राय बिहानको समयमा उहाँले बढी पुऱ्याउनुहुन्छ, अनि लिन जाने समयमा मै लिन्छु बढी।
भनेपछि आफ्नो आफ्नो टाइम टेबल छ। बढी समय कसले दिनुहुन्छ घरमा बाबुलाई?
बाबुलाई उहाँले बस्नु भएसम्म त बाबुलाई उहाँले नै दिनुहुन्छ, किनभने बाबु नै त्यस्तो छ क्या, बाबा नभई हुन्न उसलाई, जतिखेर बाबा चाहिन्छ।
भनेपछि पारिवारिक कुरामा तपाईँ अलिक अल्छी अल्छी गर्नुहुन्छ।
त्यस्तो त होइन,
बाबुले पनि बाबा खोज्ने अनि खाना पनि बाबाले पकाएको मिठो हुने भनेपछि अलिकति अल्छी अल्छी जस्तो भयो।
त्यस्तो होइन, बाबा त घरै बस्न पाउनुहुन्न, जस्तो घर बसेको बेलामा चाहिँ उहाँले पकाउनुहुन्छ होइन, प्रायः मैले नै गर्छु। अनि उहाँ नहुने बेला मैले बाबुलाई मैले नै पुऱ्याउँछु। बाबु कस्तो छ भने हामी दुवैजना सँगै भयो भने मसँग नजाने भन्छ कि, बाबासँगै जाने भन्छ। बाबालाई दिएपछि म नभए नि हुन्छ, त्यस्तो छ क्या बाबु नै। मैले पुऱ्याइदिन्छु भन्दा नि मान्दैन कि त्यस्तो।
कहिले कहिले एकदमै त्यो खाना बनाइराखेको बेलामा झट्ट दिमागमा के अरे एउटा गीत आइहाल्यो भने तपाईँले धेरै सम्झिरहने गीत?
होइन, मैले धेरै सम्झिरहने गीत त धेरै गीतहरू छ होइन। मलाई चाहिँ एकदमै अब सिङ्गरहरू चाहिँ अब मलाई तारा देवीको स्वर चाहिँ पहिल्यैदेखि एकदमै मनपर्छ।
उहाँको गीतहरू चाहिँ म अझै बढी सुन्छु होइन। फिमेलको कुरा गर्दाखेरि, फिमेल सिङ्गर कुरा गर्दाखेरि अरुणा लामाको पनि सुन्छु, उहाँहरू नै हो आइडल, उहाँहरूकै गीतहरू सुनेर नै आएको हो। अब नयाँमा पनि सुन्छु, सबैको सुन्छु।
हामीलाई त मलाई चाहिँ के हुन्छ भने म के अरे म पनि गीत गाउँछु कहिले कहिले नुहाइ धुवाइ गर्दा बाथरुम बस्दाखेरि, तर जस्तै बिहान नुहाउन गयो भने एउटै गीत आउँछ, साँझ दिउँसो नुहाउन गयो भने एउटै गीत याद आइरहन्छ मलाई चाहिँ। त्यस्तो हुँदैन तपाईँलाई? खाना पकाउने बेला एउटै गीत सम्झिरहने?
त्यस्तो हुँदैन, किनभनेदेखि अब कुनै गीत, अब कुनै कुनै गीतहरू नयाँ आएको छ, एकदमै राम्रो छ भने चाहिँ त्यो 4-5 दिनसम्म माइन्डमा चाहिँ बसिरहन्छ है, त्यो स्वाभाविकै हो। तर त्यस्तो हुँदैन, अब हामीलाई त धेरै गीतहरू थाहा हुन्छ, कहिले कुन गुनगुनाउनु मन लाग्छ, कहिले कुन गुनगुनाउनु मन लाग्छ, त्यस्तै हो, यो नै भन्ने छैन क्या।
आदरणीय दर्शक महानुभावहरू, गायकहरूले एउटै मात्रै गीत गुनगुनाउनु भयो भने त पक्कै पनि त्यो रमाइलो नहोला, किनभने उहाँले धेरै भेराइटीको गीत गाउनुपर्छ, धेरै भेराइटीहरू स्वरमा मिसाउनुपर्छ। त्यसै पनि राधिका भण्डारी भर्सटाइल सिङ्गरै हो। मैले उहाँको एकल साँझ पनि हेर्ने मौका पाएको छु। आधुनिक गीत पनि गाउनुभयो, शास्त्रीय गीत पनि गाउनुभयो। एउटा शास्त्रीय गीत दर्शकहरूको लागि।
मैले यहाँ क्लासिकल पनि गाएको थिएँ होइन, किनभने मैले क्लासिकल म्युजिकमै मास्टर्स गरेको भएको कारणले एउटा क्लासिकल नै राखौँ न त भन्ने कुरा भयो, त्यसले गर्दा मैले क्लासिकल पनि गरेको थिएँ। म थोरै गुनगुनाउँछु। यो चाहिँ जुन रागहरू हुन्छ, मैले चाहिँ राग श्याम कल्याण भन्ने गाएको थिएँ। रागको आफ्नै नियम चलनहरू हुन्छ, गाउने समयहरू पनि आफ्नै अनुसार हुन्छ। म चाहिँ थोरै गाउँछु। यो चाहिँ मेरो आदरणीय गुरु चन्दन कुमार श्रेष्ठज्यूकै बन्दिस रहेको छ। बन्दिस भन्छौँ हामी रागलाई। रागको जुन गीतहरू अरू जस्तो गीत गाएको भन्छ, रागलाई चाहिँ बन्दिस, कुन बन्दिस हो, कुन ताल हो भन्ने हुन्छ। त्यहीमा थोरै सुनाउँछु छोटा खालमा। नि सा रे म म प द म प ग म रे आ म प नि सा सा नि द म प प म प ग म रे ग म रे सा नि सा। खुसी बनी मनमा फुलिदिनु, खुसी बनी मनमा फुलिदिनु, बाहर बनी तिमी झोलिदिनु, बाहर बनी तिमी झोलिदिनु, खुसी बनी मनमा फुलिदिनु, भावनाहरूमा तिमी फुलिदिनु, भावनाहरूमा तिमी फुलिदिनु, प्रीत बनी सधैँ तिमी बसिदिनु, प्रीत बनी सधैँ तिमी बसिदिनु, खुसी बनी मनमा फुलिदिनु।
हाम्रो कार्यक्रमको लागि यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, स्पेसली हाम्रो न्यू इभेन्ट्स अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई पनि धन्यवाद दिन चाहन्छु।
छुट्दा छुट्दै एउटा मिठो गीत दर्शकहरूको लागि।
म यतिखेर चाहिँ मेरो 60 सालमा मैले भोइस टेस्ट पास गरिसकेपछि पहिलोचोटि रेडियो नेपालमा रेकर्ड भएको गीत सुनाउँछु। गीतहरू त धेरै छ मलाई, तर पहिलोचोटि रेकर्ड भएको गीत चाहिँ सुनाउनु मन लाग्यो। रेडियो नेपालमा को कुरा गर्दा 2065 सालमा रेकर्ड भएको हो। हाम्रो राम थापा अविरल दाई रेडियोमै हुनुहुन्छ, उहाँको रचना अनि हाम्रो आदरणीय दाई सुशील विश्वकर्मा दाईको सङ्गीत र गीत चाहिँ म सुनाउँछु। गाउँ बेसीको चोखो माया सबै तिमीलाई गाउँ बेसीको चोखो माया सबै तिमीलाई, देउराली र चौतारीको सुसेली तिमीलाई, सुसेली तिमीलाई, यो धड्कन हो तिमीलाई, यो जीवन हो तिमीलाई, गाउँ बेसीको चोखो माया सबै तिमीलाई। यो गीत मैले नै हो ढुङ्गा हान्या, मैले नै हो फुल, हलचल हलचल ल्याउने मन मेरो के को भुल, हलचल हलचल ल्याउने मन मेरो के को भुल, मैले नै हो ढुङ्गा हान्या, मैले नै हो फुल, हलचल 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 ल्याउने मन मेरो के को भुल, हलचल हलचल ल्याउने मन मेरो के को भुल, हलचल हलचल ल्याउने मन मेरो के को भुल। मलाई थाप्ने पासोमा, मलाई थाप्ने पासोमा फसेपछि आफै, मलाई थाप्ने पासोमा फसेपछि आफै, चढिहाल्छ माया रोग बढिहाल्छ सुल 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 सुल, हलचल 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 ल्याउने मन मेरो के को भुल, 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 हलचल हलचल ल्याउने मन मेरो के को भुल।